Guys, welcome अनि welcome back to my channel. फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा है। न्यू भिडियोमा आज चाहिँ म चाहिँ एकदमै क्रेभिङ्स भयो रामेनको है। कति भएको थियो क्रेभिङ, ए क्रेभिङ्स पो भने कति भएको थियो रामेन नखाएको। आज चाहिँ हट एन्ड स्पाइसी होइन, मैले चाहिँ होइन चिजको खान आँटेको है। अन्त अब चाहिँ म बनाएर खान आँटेको, हेर्दै जानुहोस् है त। आज सबै बनाएर सेटअप गरेर सिधै स्टार्ट गर्ने छु है त गाइस, हेर्दै जानुहोस्। सो हेलो गाइस, होइन म चाहिँ टक्कै मुकबाङको लागि बसिरहेको छु हो, टक्कै होइन। टु बोइल एग्स, अन्त मैले रामेन चाहिँ अहिले मैले रेडी गरिसकेको छु है। अनि यहाँ चाहिँ रामेनसँग कोक छ, अनि यहाँ ग्लास, ला लड्यो, कोक छ है, अनि ग्लास, अनि यहाँसँग खाने दुईवटा चिप्स छ। सो थम्बनेलको लागि एकछिन ल यस्तो गरिहाल्छु भयो है। So guys, first bite. अब मलाई त चपस्टिकले खान आउँदैन हो, अब यस्तैले हो। ल गाइस, खाएँ त। Cheers. एकदम चिल छ है। अनि गाइस सबैजनाले भन्दै थियो कि त्यो यसरी खान्छ नि, त्यसरी चाहिँ होइन, त्यो हुन्छ नि गेम क्या, देखाइरहेको हुन्छ नि। अब एकजनाले खायो, त्यहाँदेखि फेरि पछि गयो, त्यहाँदेखि फेरि जति बेला आयो त्यो मान्छेले खाएको खाएकै, फेरि त्यो मान्छे आयो, त्यो मान्छेले फेरि खायो, त्यो मान्छे फेरि ऊ पर पुगेर आउँछ, फेरि त्यो मान्छेले खाइछ। त्यसो भए एउटा गेम छ नि क्या, त्यो गरौँ भन्दै थियो, तर एकदम त्यो क्या टाइमै मिलेन हो। अन्त यो साह्रै त्यो रामेनको क्रेभिङ्स पनि लाग्यो, अन्त तपाईँहरूलाई देखाउनु पनि भनिरहेको थिएँ है। अन्त यसको मजा लिएको गाइस। माफ गरिदिनुहोस् होला है, यहाँ पुरा गाडीको साउन्डहरू सुन्नुहुन्छ होला, किनकि हाम्रो चाहिँ यहीँ बाटोकै छेउमा छ नि त घर, त्यही कारण चाहिँ पुरा गाडीको आवाजहरू सुन्छ हो। त्यही कारण चाहिँ इग्नोर the background है गाइस, साउन्ड चाहिँ।
बिरालो क्रेभिङ्स भएको थियो गाइस रामेनको। अझै त्यो हट एन्ड स्पाइसी खानु मन लागेको थियो कि पिरो हुँदा भए त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ दोकानमै थिएन। अन्त माथि बजारमा त अब कस्तो खानु मन लाग्दो कस्तो हुन्छ होइन गाइस। अन्त तल दोकानमा चाहिँ रहेछ यो चिजको होइन, अन्त त्यही किनेर खाइदिएँ गाइस। तपाईँहरू पनि यसो मलाई सजेस्टहरू गर्दै गर्ने कस्तो खालको भिडियोहरू बनाउनु होइन। अब म त त्यही हो, नर्मल जस्तो हो त्यस्तै हो होइन। अब त्यति आउँदैन बनाउनु है, यतिको त बनाइरहेको छु। अन्त के तपाईँहरूलाई मनपर्ने इन्ट्रेस्टिङ, अब कसलाई के मनपर्छ, कसलाई के मनपर्छ, कस्तो खालको भ्लग मनपर्छ है भन्नुहोस्। अब म पनि त्यसै गर्न सक्छु कि है। अनि सजेस्ट गर्नुहोस् के हो कसो हो है। म गर्नु थालेँ भने म अलिक के भन्छ त्यो वर्डै आएन छ्या। अब कतिजनाले भन्नुहुन्छ है म सब्सक्राइबर किन कम्ती भन्छ। अब यस्तो हो, कुनै फिल्डमा पनि कुनै जबमा पनि है, जेमा पनि फर्स्टमै त अब सबै उयो हुँदैन नि त। अब स्कुलमा पनि त्यस्तै हो, गर्दै बढ्दै बढ्दै गएपछि अलिक राम्रो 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 हुँदै जान्छ। जबमा पनि त्यही हो, 4 वर्ष हुन्छ होइन, first year, second year, third year, fourth इयरमा राम्रो राम्रो इन्टर्नसिपहरू पाउँछ, त्यस्तो खालको हुन्छ नि त। अन्त मैले भ्लग बनाएको 1 वर्ष पनि भएको छुइनँ हो। अन्त बिस्तारै बिस्तारै हुँदैछ नि त, त्यति कम्ती पनि छैन है, त्यति बेसी पनि छैन, ठिकैको छ। अन्त त्यस्तो भन्छु किन भन्दा चाहिँ म यस्तो छु गाइस, म बनाउनु पाउँदिनँ होइन। अब म विकेन्ड्समा जस्तै दुईवटा तिनवटा भ्यायो भने त डेली बनाउँछु नि म, के छ र होइन, बस्यो उयो गऱ्यो। तर अब म स्टुडेन्ट हो होइन, स्टुडेन्ट लाइफ तपाईँहरूले पनि बुझ्नै हुन्छ नि त। स्टुडेन्ट लाइफ अब डेली भिडियो हेर्नु त भनिरहेकै छु, डेली भिडियो बनाउनु सक्दिनँ किनभने मेरो स्कुलको उयोले गर्दाखेरि भनेर भनिरहेकै छु है। अब भिडियो नहाल्ने चाहिँ अब हेर्नुहोस् होला पहिलादेखि के कसो हुन्छ मेरो भ्लग है। अन्त म जब यो 12 पास गर्छु नि त्यति बेला चाहिँ म जति सक्दो क्या डेली हाल्नु ट्राई गर्छु। यस्तो पनि हुन्छ नि त युट्युबमा, अब डेली हाल्यो भने वाच आवर्स बढ्छ, वाच टाइम बढ्छ, त्यसले गर्दा बेसी बेसी हुँदै जान्छ। अब म त बनाउनै पाउँदिनँ गाइस। अब मन्डे टु फ्राइडे स्कुल हुन्छ, स्कुलमा फोन अलाउड छैन, त्यो कोही कोही बेला मात्रै हो। अन्त स्याटरडे सन्डे भ्याएको बेला मात्रै हो, त्यो पनि स्याटरडे के काम पर्छ बनाउनै पाउँदिनँ, सन्डे त्यस्तो हुन्छ। अन्त सेड्युल हो, जब म स्कुलहरू सकिन्छ, अब विन्टरमा कोचिङ हुन्छ त मेरो डेली आउँछ, तपाईँहरूलाई प्रमिस डेली आउँछ, जे जे गर्ने छु डेली आउँछ। अब म नभ्याएको म गर्न सक्दिनँ है, त्यही म माफ माग्न चाहन्छु सबैसँग है, यही कारणले गर्दा चाहिँ। सजेस्ट गर्नुहोस् है गाइस। म अलिक भ्लग गर्दा सिरियस हुन्छु कि अलिक फनी भिडियोहरू बनाउनु कि यसरी मुकबाङहरू बनाउनु कि अब कोही अरू हुन्छ नि क्या, अब तपाईँहरूको मनमा के छ क्या, अब यस्तो बनाएको भए पनि हुन्थ्यो नि अन्वेषले, यस्तो बनाएको भए पनि हुन्थ्यो नि, हुन्छ नि, त्यो सबै कमेन्टमा सेयर गर्दा हुन्छ तपाईँलाई फ्री। त्यो कमेन्टमा केही छैन, त्यो तपाईँलाई इन्डिपेन्डेन्ट हो, कमेन्टमा जे भन्नुहोस् भन्नुहोस्, त नराम्रो चाहिँ नभन्नुहोस्, राम्रो चाहिँ भन्नुहोस् है, तपाईँहरूको माथि छ। त्यो हो मेरो भिडियोहरू पनि, अब च्यानलहरू पनि बिस्तारै बिस्तारै उयो गर्दै जान्छ होला। त्यही त हो सबै कुरा है। टिचर हुनुको लागि फर्स्टमै स्कुल सक्ने बित्तिकै टिचर भइहाल्छ हुँदैन नि त्यो त। कोर्स गर्नु पऱ्यो, कोर्स गरेर अब बिएड एमए गर्नु पऱ्यो, त्यसपछि बिस्तारै बिस्तारै प्रोसेस हुँदै टिचर हुनुहुन्छ होला। फर्स्टमा त कहाँ टिचर हुन्छ, त्यस्तै कारणले फर्स्टमा त कहाँ मोनिटाइजेसन हुन्छ। मिहिनेत गर्नु पऱ्यो है, डेली सक्दो हाल्नु पऱ्यो, त्यहाँ मात्रै मोनिटाइज हुन्छ। म चाहिँ त्यही भन्छु क्या, भ्याउँदैन नि त गाइस, यस्तै छ है। हेर्नुहोस्, म कतिजनाकोबाट क्या उयो भएको छु, मोटिभेटेड क्या। सबैले मलाई भनिरहन्छ, ठुल्ठुलो भ्लगर पनि हुनुहुन्छ, म नाम लिँदिनँ है उहाँको, मलाई भनिरहनुहुन्छ भाइ है यस्तो गर्नु यस्तो गर्नु भनेर है, सजेसनहरू दिइरहनुहुन्छ। त्यो चाहिँ म अलिक थ्याङ्कफुल छु है। के के गर्नुपर्ने, कसो गर्नुपर्ने, भ्लगमा कस्तो खालको भिडियो हाल्नुपर्ने। अब ठुल्ठुलो भ्लगरहरूले पनि अब मतलब यतैतिरकोहरू मसँग अलिक कन्ट्याक्ट छ नि त, भन्नुहुन्छ, मलाई सिकाउनुहुन्छ सबै कुरा है। अनि तपाईँहरूकोबाट पनि मलाई सजेस्ट चाहिएको छ, तपाईँहरूलाई पनि कस्तो भिडियो चाहिएको है, चाहिन्छ, कस्तो खालको मनपर्छ, चाहिएको त होइन, अब जस्तो सुकै भए पनि हेर्नुहुन्छ तपाईँहरू, तर आफूलाई मनपर्ने हुन्छ नि अब गाइस। अब अन्वेषले यस्तो बनाए पनि हुन्थ्यो, उस्तो बनाए पनि हुन्थ्यो भन्ने तपाईँहरूकोमा क्या मनमा हुन्छ नि, त्यस्तो कुराहरू सेयर गर्नुहोस् क्या कमेन्टमा। अन्त त्यही भिडियोहरू म बनाउने छु है। म त ऱ्यान्डम भिडियो बनाइदिन्छु है, मन पऱ्यो तपाईँहरूलाई, मन पर्नुको लागि मात्रै त हो है, के को लागि सपोर्ट चाहिन्छ है। सो गाइस, यति नै थियो मुकबाङ है। सो गाइस, मुकबाङ पनि सक्यो है टक्कै। अब अझै अर्को मुकबाङ आउनेछ, आज चाहिँ रामेनको आयो है। अब अझै राम्रो सपोर्ट गर्नुहोस् भयो भने अलिक राम्रो मुकबाङहरू आउँछ, राम्रो भिडियोहरू आउँछ है, फनी भिडियो। अस्ति मैले बनाएको थिएँ नि क्या त्यो फनी भिडियो यहाँको, मतलब इक्जामको रिलेटेड, त्यो फनी होइन, त्यो उयो हो नि त, त्यो त सबैलाई त्यस्तोहरू भिडियोहरू है, त्यस्तो भिडियो चाहिन्छ कि यस्तो खाएको भिडियो मुकबाङहरू चाहिन्छ कि त्यस्तोहरू भन्दै गर्नुहोस् है त गाइस। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, नयाँ हो भने सब्सक्राइब गर्नुहोस्। So please like, share, subscribe my channel. So अरू भिडियो भेटौँ है त गाइस, बाई।
Yeah.